Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि हामी कर्पोरेट फाइनेन्सको युनिट थ्रीलाई नै कन्टिन्यू गर्दैछौँ र युनिट थ्री चाहिँ अब हामीले आजको पार्टमा चाहिँ सबै सकाउँछौँ। 3.13 प्रब्लम हेर्छौँ। अब भिडियो ढिला नगरी हामी सिधै क्वेसन डिस्कसमा जाने है त। के भनेको छ भन्दा यो सबै हामीले पहिला गराए जस्तो छ, यो हजुरहरूलाई गर्न आउँछ, त्यही भएर मैले यो प्रब्लम चाहिँ गरिनँ है। अब हजुरहरूले पनि गर्नु। लुम्बिनी कम्पनीले चाहिँ अनि कस्ट कतिमा किन्ने भनेको रहेछ, 80,000मा चाहिँ किन्ने भनेको रहेछ होइन। अनि त्यसपछि एन 5 इयर्स छ, सबै दिएको छ क्या इन्फर्मेसन। बरो पर्चेज अल्टरनेटिभ वान भनेको हाम्रो के छ, अल्टरनेटिभ वान भनेको बरो पर्चेजको केस छ, बरो पर्चेज छ। अब हामीलाई I0 दिएको छ, एन दिएको छ, अनि त्यसपछि एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेपछि त्यो हाम्रो सिएसबी हुन्छ, सिएसबी दिएको छ। त्यसपछि डेप्रिसिएसन अमाउन्ट दिएको छ, अनि ट्याक्स रेट दिएको छ, ट्याक्स रेट दिएको छ। सबै भ्यालु हामीले गिभन कुरा लेख्ने। लेखिसकेपछि लिजको पनि दिएको छ, अब एलटी पनि दिएको छ हामीलाई। कति दिएको छ एलटी, 16,000 दिएको छ होइन। अनि एलटी 16,000 छ, एन 5 भइहाल्यो। अनि त्यसपछि योबाट चाहिँ हामीलाई केडी दिएको छ। अनि यति इन्फर्मेसनहरू सबै दिइसकेपछि हामीलाई के क्यालकुलेट गर भनेको छ, पिभी निकाल्नु पर्यो होइन। अनि अब हामीलाई के भनेको छ, एलटी चाहिँ एडभान्समा तिरेको भनेको रहेछ, एट the बिगिनिङको केस भयो होइन। अनि त्यसपछि अर्को यो पनि हामीलाई के भयो त भन्दा a debt alternative interest cost 10%, debt payment पनि स्टार्ट अफ इच इयर, स्टार्टमै भनेपछि दुइटै हाम्रो प्रेजेन्टवाला केस भयो। इयर स्टार्ट गर्दाखेरि हामीले केबाट गर्नु पऱ्यो त, अब जेरोबाट स्टार्ट गर्नु पऱ्यो होइन। जेरोबाट स्टार्ट गरेर अब हामीलाई आउँछ यो पिभी अफ लिजिङ निकाल्न पनि आउँछ। जेरो इयरमा एउटा हुने भयो, वानदेखि फोर इयरमा एउटा, फाइभ इयरमा एउटा गरेर पिभी अफ लिजिङ निकाल्छौँ। त्यसपछि पिभी अफ बरो पर्चेजको निकाल्दा त झन् के गर्छौँ, पिएमटी निकाल्छौँ पहिला सुरुमा। पिएमटी एट the बिगिनिङको केसमा के हो formula, loan amount divide by 1 plus PVIFA KD N minus one गरेर चाहिँ हामीले पिएमटी निकाल्छौँ। सेकेन्ड स्टेपमा भनेको लोन अमोर्टाइजेसन सेड्युल बनाउँछौँ। थर्ड स्टेपमा भनेको सिएफएटी क्यालकुलेट गर्छौँ। त्यसपछि फोर्थ स्टेपमा पिभी क्यालकुलेट गर्छौँ टेबल बनाएर। यो सजिलो छ, हजुरहरूले गरिहाल्नुहुन्छ। अर्को भनेको 3.14। 3.14को प्रब्लममा के भनेको छ भन्दा the Nepal Construction Company has decide to acquire a new equipment. एउटा अल्टरनेटिभ भनेको लिज रहेछ, 3 वर्षको लागि लिज रेन्ट दिएको रहेछ। अर्को भनेको किन्ने रहेछ, किन्न कतिमा किन्छ अमाउन्ट दिएको रहेछ। अनि त्यसपछि 3 वर्षको लागि केडी 10% छ, इन्स्टलमेन्ट एट the इन्डमा छ होइन, एट the इन्डको केस रहेछ। अनि स्ट्रेट लाइन डेप्रिसिएसन रहेछ। अब स्ट्रेट लाइन डेप्रिसिएसन छ, एट the end छ भनेपछि हामीले टेबलै बनाउनु परेन, झन् फर्मुला राखेर यो झन् सजिलै सल्भ गर्न सक्ने भयौँ 3.14को। अब 3.14मा होइन हामीलाई के दिएको छ भन्दा यो एउटा एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेर दिएको छ। एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेपछि त्यो के हुन्छ, सिएसबी हुन्छ नि त। 3.14मा सिएसबी हामीलाई कति दिएको रहेछ, 1,20,000 रुपियाँ सिएसबी दिएको रहेछ हामीलाई। अनि सिएसबी हामीलाई यति दिएको रहेछ। अब डेप्रिसिएसन हाम्रो कति हो, डेप्रिसिएसन भनेको हाम्रो कति हो, minus salvage value divide by N हो नि त। पर्चेज प्राइस भनेको हाम्रो कति हो, स्याल्भेज भ्याल्यु भनेको हाम्रो कति हो, एक बिस एक दुई तिन डिभाइड बाई एन भनेको हाम्रो कति वर्षको लागि, 3 वर्षको लागि गरेर हाम्रो दुई तिन चार 1,60,000 हाम्रो के आउँछ त, 1,60,000 भनेको हाम्रो डेप्रिसिएसन आउँछ। यो डेप्रिसिएसन भनेको हाम्रो पर इयरको लागि हो नि त। अब डेप्रिसिएसन 3 वर्षको लागि भनेको डेप्रिसिएसन कति हो, एक दुई तिन चार इन्टु तिन गरेर चार असी एक दुई तिन भनेर हाम्रो टोटल डेप्रिसिएसन त यति हो। टोटल डेप्रिसिएसन यति हो भनेपछि बुक स्याल्भेज भ्याल्यु भनेको हाम्रो के हो, कस्ट माइनस 3 वर्षको डेप्रिसिएसन हो नि त। डेप्रिसिएसन कस्ट भनेको हाम्रो कति हो, टोटल कस्ट भनेको एक दुई तिन 6 लाख होइन, 6 लाख माइनस डेप्रिसिएसन भनेको 4,80,000 गर्दाखेरि हाम्रो कति आयो त, 1 20 1 2 3 हो। अब यो केसमा हाम्रो के भयो? बुक स्याल्भेज भ्याल्यु पनि हामीले एक बिसै छ, हामीलाई दिएको क्यास स्याल्भेज भ्याल्यु पनि कति छ? एक बिस नै छ। यो केसमा सिएसबी इक्वल्स टु बिएसबी भयो भने हामीलाई त्यहाँ ट्याक्स लाग्दैन, नो ट्याक्स। त्यही भएर यसको चाहिँ अब हामीले के गर्ने त भन्दा स्याल्भेज भ्याल्यु निकाल्दाखेरि पिभी अफ पर्चेसिङमा त हामीलाई स्याल्भेज भ्यालु चाहिन्छ नि त। हो, त्यो स्याल्भेज भ्यालुमा क्यास स्याल्भेज भ्यालु दिएको बेलामा हामीले के गर्थ्यौँ? CSB minus BSB into tax गर्थ्यौँ। तर यो केसमा सिएसबी र बिएसबी एउटै भएको भएर अब हामीले यो गर्नु परेन, सिधै एक बिसको चाहिँ स्याल्भेज भ्यालुको चाहिँ हामीले के निकाल्नु पर्यो त? एक बिस राखेर सिधै हामीले क्यालकुलेट गर्नु पर्यो। यो हजुरहरूले बुझ्नुभयो होला जस्तो चाहिँ मलाई लाग्छ। अब के भन्न खोजेको भन्दा मैले पिभी अफ पर्चेजिङ निकाल्दाखेरि के हो फर्मुला हाम्रो? I zero minus investment tax credit plus depreciation into tax into PVIFA KDTN plus हाम्रो स्याल्भेज भ्याल्यु भनेको कति हो? Salvage value into PVIF KDTN हो नि त। हो, यो केसमा अब हाम्रो I zero भनेको कति छ? 6 lakh minus investment tax credit केही पनि छैन। डेप्रिसिएसन गर्दाखेरि कति हुन्छ? डेप्रिसिएसनको सबै मैले क्यालकुलेट गरेर राखेँ, 171072 प्लस स्याल्भेज भनेको अब हामीले एक बिसै राख्नु पऱ्यो कि यसको सिएसबी माइनस बिएसबी यो गर्नु परेन, इन्टु पिभिआइएफ केडिटिएन गरेर चाहिँ अब पिभिआइएफ केडिटी भनेको हाम्रो कति पर्सेन्ट हो? केडिटी भनेको 6%, अनि त्यसपछि 3 इयर गर्दाखेरि कति हुन्छ? कता गयो, मैले यहाँ बुकमा हेरेँ है। पिभिआइएफ टेबलको 6% 3 इयरमा 0.8396, 0.8396 चाहिँ हुँदो रहेछ। अब 0.8396 into एक बिस एक दुई तिन गर्दाखेरि अब यहाँ हामीले के गर्नु पर्यो? एक दुई तिन minus 171072 plus 100752 भनेर चाहिँ राख्नु पर्यो। हो, यो केसमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। अरू के पनि अजुम गर्न सकिन्छ भन्दा स्ट्रेट लाइन मेथडमा होइन, अरू केही पनि भ्यालु दिएको छैन भने एक्सपेक्टेड स्याल्भेज भ्यालुलाई चाहिँ हामीले बिएसबीको रूपमा पनि ट्रिट गर्न सक्छौँ भनेर हामीले अजम्सनमा लेखिदिने। यसलाई चाहिँ बिएसबी ट्रिट गरेको किन भन्दा स्ट्रेट लाइन डेप्रिसिएसन मेथड छ र यसमा अरू केही पनि भ्यालु नदिएको भएर एक्सपेक्टेड स्याल्भेज भ्यालुलाई चाहिँ मैले बिएसबी ट्रिट गरेको भनेर हजुरहरूले लेख्दा पनि हुन्छ। यसरी चाहिँ प्रब्लम 3.14 सल्भ गर्न सक्छौँ भने अब अर्को प्रब्लम भनेको 3.15 छ। 3.15 भनेको हल्का डिफ्रेन्ट पनि छ। डिफ्रेन्ट इन अ केस के कुरामा छ भन्दा अलिकति क्वेसन बुझ्न चाहिँ गाह्रो छ, के गर्ने भनेर चाहिँ झुक्किन्छ क्या हो। त्यही भएर अब अल्टरनेटिभ वानमा चाहिँ हाम्रो के हुन्छ भन्दा बरो पर्चेसको केस छ। बरो पर्चेसको लेखेँ मैले है। बरो पर्चेसमा हामीलाई I zero कतिमा किन्छ भनेको छ? 1.5 million. Depreciation method कुन छ? डेप्रिसिएसन मेथड भनेको हाम्रो मार्कस डेप्रिसिएसन मेथड छ। मार्कसको 3 इयर्स क्लास भनेको छ, 3 इयर्स क्लास भनेको छ। अनि अब यहाँ हामीलाई अर्को मेन्टेनेन्स एक्सपेन्सेस दिएको छ होइन, मेन्टेनेन्स एक्सपेन्सेस दिएको छ। यो मेन्टेनेन्स एक्सपेन्सेस गिभनमा त लेख्ने। अनि के भनेको छ भन्दा maintenance expenses 75,000 per year at the end भनेको छ। अनि फर्मको ट्याक्स रेट हामीलाई दिएको रहेछ, कति दिएको छ? 0.40 अर्थात् 40%। त्यसपछि केडी दिएको छ हामीलाई कति त? 15% केडी दिएको छ। अनि the lease terms call for payment at the end of calls for rupees 4 lakh payment at the end of भनेको लिजको चाहिँ कति दिएको रहेछ हामीलाई अल्टरनेटिभ टूमा? 4 लाख, अल्टरनेटिभ टू है यो चाहिँ। अनि त्यसपछि अन्डर आइदर लिज र पर्चेज जे गर्दा पनि कम्पनीले चाहिँ इन्सुरेन्स, प्रोपर्टी ट्याक्स र मेन्टेनेन्स तिर्नुपर्छ भनेको छ नि त। सो हो। त्यही भएर यो मेन्टेनेन्स एक्सपेन्सेसलाई चाहिँ हामीले अब हिसाब गर्दा नराख्दा पनि हुन्छ, नराख्ने नै है। नराख्दा पनि हुन्छ भन्दा नराख्ने, किनभने हामीलाई यहाँ क्वेसनमा भनेको छ दुइटै अल्टरनेटिभमा चाहिँ युज हुन्छ भनेर। अनि अर्को भनेको छ, assume that the company will continue to use the machine beyond the expiration of the lease and must purchase it at an estimated residual value of ₹250 at the end of fourth year. अब यो केसमा चाहिँ के भयो भन्दा कम्पनीले चाहिँ लिजको टाइम सके पनि लास्टमा 2,50,000 रुपियाँ तिरेर त्यो मेसिनलाई चाहिँ युज गर्छ भनेको छ नि त। हो, यति बेला पनि अब हामीले किन्छ भनेको छ नि त, किन्छ भनेको छ। अब पर्चेज गर्छ भनेपछि सेलिङ प्राइस हो नि त, कम्पनीले चाहिँ किन्छ भनेको छ। हो, अब यो केसमा चाहिँ के गर्नुपर्छ भन्दा रेसिडुअल भ्याल्यु रिसिभ्ड भन्यो भने चाहिँ हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। रेसिडुअल भ्याल्यु पेड भन्यो भने चाहिँ कस्टको रूपमा एड गर्नुपर्ने हुन्छ। यो के हो, अहिले हिसाब गर्दा हामी बुझि नै हाल्छौँ। अब हामीले यहाँ मैले के गरेँ भन्दा हजुरहरूलाई सुरुमा कन्सेप्ट मात्र बुझाएँ है, गिभन कुराहरू मात्र लेखेँ। अब हामीले पहिला सुरुमा पिभी अफ बरोइङको पिभी निकाल्दाखेरि फर्स्ट स्टेप भनेको हाम्रो के हो? फर्स्टमा हामीले पिएमटी क्यालकुलेट गर्नुपर्छ। पिएमटी क्यालकुलेट गर्दा एट the इन्डको केस भएको भएर loan amount divide by PVIFA KDN गर्दाखेरि हाम्रो कति आउँछ? 525394.05 PMT आउँछ। पिएमटी क्यालकुलेट गरेपछि हामीले अर्को बनाउने भनेको के हो? लोन अमोर्टाइजेसन सेड्युल हो नि त। लोन अमोर्टाइजेसन सेड्युल। अब त्यसपछि हामीले बनाउँछौँ लोन अमोर्टाइजेसन सेड्युल। अब त्यसको लागि इयर कति वर्षसम्मको लागि हो? 4 वर्षको लागि हो नि त, 4 इयर्स होइन। 1, 2, 3, 4 इयर भयो हाम्रो पिएमटी आउने भयो, त्यसरी नै इन्ट्रेस्ट आउने भयो, प्रिन्सिपल आउने भयो, लोन ब्यालेन्स आउने भयो। यो क्यालकुलेट गर्न मैले सिकाएको छु। अमोर्टाइजेसन सेड्युल बनाइसकेपछि अर्को थर्ड स्टेपमा भनेको हामीले सिएफएटी निकाल्छौँ। हो, यो सिएफएटी निकाल्दाखेरि चाहिँ इयर आउने भयो, पिएमटी आउने भयो, इन्ट्रेस्ट आउने भयो, डेप्रिसिएसन हामीले मार्कसको थर्ड इयर क्लासबाट डेप्रिसिएसन निकाल्छौँ वर्किङ नोटमा, त्यो मैले अगाडिको पार्टहरूमा सिकाइसकेको छु। डेप्रिसिएसन निकालेपछि अब हाम्रो यहाँ ट्याक्स सेभिङ हुन्छ, ट्याक्स सेभिङ हुन्छ। अनि हामीले मेन्टेनेन्सको कुरा पनि राख्थ्यौँ नि त, तर अब यो केसमा चाहिँ हामीले मेन्टेनेन्स राख्दैनौँ। किन भन्दाखेरि maintenance cost expenses are available in, यहाँ हामीले यसरी लेखिदिने नोटमा के लेखिदिने भन्दा maintenance cost expenses are available in both alternative होइन। यो भनेर चाहिँ हामीले लेखिदिने मेन्टेनेन्स कस्ट चाहिँ दुवै अल्टरनेटिभमा चाहिँ अभाइलेबल छ। So it is taken as irrelevant factor for leasing versus owning decision and ignore. So it is taken as irrelevant factor and ignored भनेर चाहिँ लेखिदिने होइन। मेन्टेनेन्स कस्टको त्यही भयो। अनि फेरि अर्को हामीलाई रेसिडुअल भ्याल्यु पनि दिएको छ नि त, स्याल्भेज भ्यालु हो, त्यसको पनि सेम, रेसिडुअलको पनि मेन्टेनेन्सको लेखा जस्तै सेम लेखिदिने। अनि हामीले यहाँ इन्क्लुड गर्नु परेन। अब मेन्टेनेन्स पनि इन्क्लुड गर्नु परेन, रेसिडुअल पनि साल्भेज भ्यालु पनि परेन भनेपछि हाम्रो के हो त? सिएफएटी आउने भयो। सिएफएटी आइसकेपछि फेरि स्टेप 4मा हामीले अब के गर्छौँ त? इयर लेख्छौँ, अनि सिएफएटीको भ्यालु राख्छौँ, त्यसपछि पिभिआइएफ केडिटिएन राख्छौँ, अनि पिभी राखेर पिभी अफ पर्चेजिङ निकाल्छौँ। यो क्यालकुलेट गरेर हजुरहरूले गर्ने र केही पनि कन्फ्युजन आयो भने चाहिँ हजुरहरूले हामीलाई फेसबुक पेजमा सोध्न सक्नुहुन्छ। फेसबुकको लिङ्क चाहिँ मैले युट्युबको बायोमा राखिदिएको छु। अनि अर्को भनेको अब पिभी अफ पर्चेजिङ आयो है। PV of purchasing at the इन्डमा कति आउँछ? मैले भ्यालु मात्र लेखेँ, 991827.3189 चाहिँ हाम्रो पिभी आउँछ। अब अर्को भनेको हामीलाई पिभी अफ लिजिङ चाहिएको छ। पिभी अफ लिजिङ निकाल्दाखेरि इयर 1देखि 4सम्म, त्यसपछि लिज पेमेन्ट, त्यसपछि ट्याक्स सेभिङ, अनि त्यसपछि आउँछ हाम्रो after tax lease payment, after tax lease payment, अनि पिभिआइएफए, केडिएन र पिभी गरेर हाम्रो पिभी अफ लिजिङ आउँछ। हो, यो केसमा चाहिँ अब हाम्रो हल्का डिफ्रेन्ट हुन्छ पिभी अफ लिजिङ, होइन? अब यहाँ हामीलाई के भनेको छ? कम्पनीले चाहिँ एक्सपाइरेसन डेट सकिएपछि पनि मेसिनलाई चाहिँ युज गर्छ। कति रुपियाँ दिएर? लास्टको 4 वर्षमा चाहिँ 250 रुपियाँ दिएर चाहिँ त्यसले युज गर्छ भनेको छ नि त। सो अब हामीले यहाँ के गर्नुपर्छ भन्दा यहाँ पिभी निकालिसकेपछि PV of leasing हाम्रो कति आउँछ? 777528 आउँछ। यहाँ हामीले के गर्नुपर्छ भन्दा add PV of purchasing price of machine। अब मेसिनको पर्चेजिङ प्राइसलाई पनि प्रेजेन्टमा ल्याएर चाहिँ हामीले जोड्नुपर्छ क्या। किन लिजमा जोड्नुपर्छ भन्दा हामीले लिज तिर्छौँ, होइन? 4 वर्षसम्म लिज तिर्छौँ, त्यो पैसा त हाम्रो प्रेजेन्ट भ्यालु भयो। प्लस 4 वर्षको इन्डमा आएर हामीले 2,50,000 रुपियाँ तिरेर त्यो मेसिनलाई किन्छौँ पनि। अब यो भनेको त फ्युचर भ्यालु हो नि त, 4 वर्षको इन्डमा भनेको। त्यो भ्यालु अहिले प्रेजेन्टमा कति हुन्छ भन्दा 250 123 इन्टु, अब पिभिआइएफमा हेर्नु पऱ्यो क्या। पिभिआइएफ टेबलमा हेर्दाखेरि कति हुन्छ? पिभिआइएफ टेबलमा हाम्रो कति पर्सेन्ट हो? पिभिआइएफ टेबलमा हेर्दाखेरि केडिटी कति पर्सेन्ट थियो हाम्रो? केडिटी भनेको 9% होइन? पिभिआइएफ 9% 4 इयरमा 0.7084, 0.7084 गरेर यो प्रेजेन्ट भ्यालु कति आउँछ? यो 250 त फ्युचर हो नि त, त्यसको अहिलेको प्रेजेन्ट भ्यालु भनेको हाम्रो आउँछ 177100 हो। यसलाई जोडेर अब हामीले PV of cost of leasing after purchase of asset at the end of year, at the end of year भनेर यो दुईवटा प्राइस जोडेर कति आउँछ? 954628 रुपियाँ चाहिँ टोटल चाहिँ पिभी अफ लिजिङ हुँदो रहेछ। अनि पिभी अफ लिजिङ र पिभी अफ बरोइङमा कसको कम आयो त भनेर अब हामीले यहाँ थाहा पाउन सकिहाल्छौँ। पिभी अफ चाहिँ हाम्रो लिज चाहिँ हाम्रो कम आउँछ। 9 1 7 thousand 10,000 lakh, 9,91,000 भनेपछि 9,54,000 भनेपछि पिभी अफ लिजिङै हाम्रो कम आयो। हो, यो केसमा चाहिँ यस्तो क्वेसन दिएको बेलामा हामीलाई मेसिन चाहिँ एक्सपायर, लिज पिरियड एक्सपायर भएपछि पनि फेरि सर्टेन अमाउन्ट तिरेर हामीले त्यसलाई चलाउँछौँ भने, अब मानौँ मैले हजुरहरूलाई बाइक रेन्टमा दिएको छु, होइन, 4 वर्षको लागि। तर 4 वर्षको इन्डमा मैले के भनेँ भन्दा मलाई 50,000 रुपियाँ दिएँ त त्यो बाइक लैजा भनेर भने अब अहिलेको त्यो 50,000 भनेको त मैले 4 वर्षको लागि भनेको नि त, 4 वर्षको इन्डमा त्यसको अहिले चाहिँ प्रेजेन्ट भ्यालु कन्भर्ट गर्दा कति हुन्छ भनेर हामी त्यो प्रेजेन्ट भ्यालु निकाल्ने। अनि त्यसलाई चाहिँ हामीले पिभी अफ लिजिङसँग जोडेर PV of cost of leasing after purchase of assets। अब त्यो बाइक किनेको पनि अजुम गरेर मैले इन्डमा त्यो बाइक पनि किन्ने भएँ। अनि त्यो बाइक किन्दाखेरि इन्डमा चाहिँ मलाई 2,50,000 रुपियाँ थियो। अब अहिले चाहिँ मलाई कति लाग्छ भनेर मैले अहिलेको प्रेजेन्ट भ्यालु निकालेर एड गरेर यसरी चाहिँ हामीले यो न्युमेरिकल गर्नुपर्छ। I hope हजुरहरूले यो बुझ्नुभयो होला र यो भ्यालुहरू राखेर चाहिँ हजुरहरूले क्यालकुलेट गर्नु। मैले जस्ट यस्तो किन गरेँ भन्दा बुझाउनलाई मात्रै गरेँ, यो क्वेसनमा कुनै पनि कन्फ्युजन नआओस् भनेर। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।